ओ ले असली माल ले, असली सोना है।
त्यो चाहिँ फलामे लगाइदिनु, फलामे लगाइदिनु त्यो चाहिँ त।
हाँ असली सोना है, असली सोना
गरेर एकचोटि लोटेको बेला पनि छिटो।
हो लिची।
अर्को खोली पठाउँछ।
आन्टीले एक पोको बोकेर हिँड्नु खोइ ल त देखाउनु त। बाफ्रे बाफ, ल आन्टी बधाई छ, बधाई छ। रेडियोबाट लु लु हाल,
ल माकुरो भयो।
ए मेरो त खोल्नै पो बाँकी छ।
नखोले पनि हाले जस्तो गर्नु, गोडामा जोडमा हाले जस्तो ल ल ल ल।
म
वाउ फ्याल नाइस नाइस लिची यत्रो भइसक्यो लिचीको चाहिँ। सो त्यही नै हो गाइज, आजको भ्लग भनेको लिची भ्लग हुनेछ। यहाँ पनि यतै छ। अनि यहाँ मेरो दुईजना भाइ अनि हाम्रो दाइले लिची पिउँदैछ। यो फाटमा बाँकी छ लिची। अब यसरी अब यो फाटमा अलिकति त्यहाँबाट लिची चाहिँ म गाउँ आउँदाखेरि सकिसकेको छ, किनकि मेरो इक्जाम थियो र म आफ्टर लङ टाइम पछि गाउँ आएको। लिची व्यापक सकेछ, त्यही पनि दुई बेला जति हुन्छ अझै भन्ने मलाई आश लागिरहेछ।
यहाँको घर
त्यस्तो छ, यहाँबाट घामले देखेन क्या, त्यही पनि बबाल छ। टिभिस भाइ ल नि, तेरो चाक त स्याउ जस्तो देखिरहेछ यार रोहित यार, स्याउ जस्तो तिखो निक्लिरहेको तेरो चाक।
तिमीभन्दा अगाडि सबै लिची छुटेर झर्ने रहेछ।
यहाँबाट यहीँबाट छोड्दै यत्रो बेर टिपेर हाँगाउ दिन्छ त मासला।
पक्रिनु दादा माथि पनि त्यो झाडीले यहाँनिर।
खतरनाक त्यो बबाल छ लिची। खै भोलि ट्युसन छ कि बिहान 6 बजे हिँडौँ कि ट्युसनको लागि 5 बजे हिँडौँ कि के गरौँ? भाले काट्ने भएपछि त बस्नु पऱ्यो है सन्देश।
दादा
व्यापक दिएको टोली अहिले त आम्मामामा गर्नुपर्छ।
आफू त बसी बसी टिपिन्छ।
दादा
रोहितले त छलाङ्गै मारेको त दिएको दिएको छ त, छोड्दै। आम्मामा
ठुल्ठुलो झुप्पा पहिलाको जस्तो फलेन नि दादा, यहाँ ठुलो ठुलो
हो ठिक भनिस्, लभली छ।
सबको लिची के भयो अचारमा राखेर बिग्रियो जस्तो छ।
अब बुढो भयो के सन्देशले पनि अब बिरुवा रोप होइन सन्देश, लिचीको सिडलेस लिचीको बिरुवा ल्याइदिन्छु, 300 रुपियाँ पैसा ठिक पारिराख। रोहित पनि
हाम्रो दादा जे गरे नि हुँदैन। लिचीको बोट अस्ति पोहोर साल थुप्रो रोपेको
सिडलेस भनेको नि, सिड भनेको दाना होइन, लेस दाना बेगरको लिची मासु मासु मात्रै हुन्छ चाइनिज यत्रो यत्रो। बुझ्ली बात
हजुर
के गर्नु, बोरा भरि नआँटिसक्यो, गाह्रो छ
त्यो दिन त जाँदैछ हामी 4 फुट हुन्थ्यो।
म झारेपछि एकैचोटि खतरा खतरा झार्छु क्या, खतरा।
पक्का। त शान्ति प्याकले नमात्ने खालको डिउको प्याक पनि तँलाई 2 प्याकै चाहिँदो रहेछ त, के गर्नु त है?
हजुर
डिउको प्याक पनि तँलाई 2 प्याक चाहिँदो रहेछ, डिउको के डिउको कोकको प्याक के तँलाई होइन? हिजो बेलुका डिउ खाइएन त नि हामीले चौडीमा।
त्यो त प्योर जिउ थियो नि त।
अब हेर्न गफ ओइ रहेछ सोल्टीले गफ दिएको हेर्न।
हजुर
ओइ पखै म तँलाई काटेको भनेर भन्छु। ओइ त्यहाँ नभए त थोरै अझ अगाडि टेक, पुरै अगाडि, अझ अगाडि खुट्टाले अगाडि अगाडि यता अगाडि हो, अगाडि भनेको उता, अझै अझै हो त्यहाँ, हो
कहाँ यहाँ यता
छिटो देख्न चाहिँ देख्छु, टिप्नु अप्ठ्यारो हुन्छ उता।
त्यहाँ, जा जा टेक,
दादा सातो पुलो लग्नु
जा न जा, अँ टेक।
भयो। ढुक ढुक भइरहेको थियो मुटु त। आम्मामा
मैले तँलाई बटोमा टेक्नु लाग्छ क्या, टाइल पनि नफुट्ने गरी होइन, लिची पनि टिपिने गरी। अब अर्को खुट्टा अगाडि टेक,
कता
देब्रे खुट्टा नि अगाडि टेक, फेरि अगाडि बिस्तारै अगाडि सार्नु, देब्रे खुट्टा अगाडि, त्यसरी अप्ठ्यारो हुन्छ, दाहिने अप्ठ्यारो हुन्छ, देब्रे लैजा न। कि कसै सजिलो, कसै सजिलो हुन्छ, देब्रे अगाडि लैजा अगाडि,
ए
देब्रे अगाडि लैजा।
यहाँ
अँ त्यहाँ, ल टिप टिप पनि यहाँबाट गुर्काएर झार।
ल अड्क्यो।
वाउ नाइस। ल बिस्तारै भुइँबाट गुर्का, परबाट होइन, भाँचिन्छ फेरि। ओइ गेडबहादुर, त कहाँ गइस् हिजो राति? त
खालिदिनु दादा।
झार, अँ बिस्तारै झार। वाउ लिची त अहिले आइज न यहाँ, हाल न बोरामा, म भिडियो गर्छु। काम के छ यो गेडेको? रोहित भाइले के गर्छ भनेर हिजो पोल खोलिदियो त केटाहरूले है। तेरो घरमा किन, तेरो घरमा रोहित भाइको किन बास हुन्छ अरे?
के भयो
हाँस्दैछ रोहित, हेर्न मुसु मुसु, दादाले फेरि कुरा खोल्नु हो भनेर। हाँ हाल त यो बोरामा, हेर त कति दामी देखिन्छ।
के भयो
अहिले
भन्नु पऱ्यो भनेको यस्तो टनक्क घाम लाग्यो नि दाइ।
यस्तो घाममा, यस्तो घाममा खन्नु हुँदैन क्या, मकै पनि मर्छ यस्तो घाममा खाँदाखेरि। बिहान कि त बेलुका हान्नुपर्छ, पहिले कम खाने, खाँदै पनि गर्छ, तर अलिक फुटेकोहरू हेर्दा खा होइन। यो चाहिँ अर्को पाहुना लगिदिनु हो टाढो होइन, बुझिस् भाइ?
कतातिर
यो भाइ धरान, काठमाडौँ, इटहरी, विराटनगर।
झुक्कियो दादा,
गुर्किने र म भिडियो यस्तो मजाले खिच्छु नि गुर्केको त, यहाँ झरेको फ्याट्ट झरेको झन्डै खिची पठाएँ। गुर्काउने बेला भन्न, म भिडियो टक्क लिन्छु ल, दामी गरी ल।
एकैचोटि त धेरै झुक्काउँछु।
आएकै छैन यार।
के भयो सन्देश, मेरो टाउकोमा झार्ला चाहिँ अमिल ल। केटाहरू त यार
होइन कि त हान्न खोज्छु हागै भेटिँदैन फेरि त्यस्तो।
हान्ने त तैँले तेरो हान्ने ठाउँ त अर्कै,
यताको न म सिक्छु जहाँ छ टाउकोमा लाग्ला।
तेरो हान्ने ठाउँ त अर्कै होला नि त नि।
यो टिप्न सक्नुहुन्छ?
बाटा दिनुपर्छ रोहितलाई, खाँदै पनि गरे भाइ।
अँ सक्छु।
तिमीहरू नै मेरो ज्ञानी भाइहरू भनेको अब यो गाउँको। तर त अघि त्यत्रो बैठक हुँदैछ, त चाहिँ केटाकेटीसँग मोबाइलमा गेम खेल्नु तँलाई लाज लाग्दैन यार?
त्यो भाइ पछि कहाँ म खेलेको दाइ, त्यो भाइ मलाई देखाउँदैछु कि यसरी यसरी दादा हेर्नु खेल्नु टिपे मैले
कस्तो मान्छे रहेछ यार यो त। गुरुगाउँ बेला भन्न है, को हो यो सन्देश हो कि रोहित?
दादा हट्नु है, टाउकोमा लाग्ला।
भनेर देखाउँदैछु अल्छिरहेको छ अलिकति।
झार अल्झिरहेको छ तेरो समात्छु म यहाँ। त्यो अब यता भाटा मुनितिर घोप्टाइदिएन, म समातिहाल्छु नि, झारिहाल्छु नि भाइ।
ल दादा अठ्याउनु।
झार।
भाइ लट्ठीले त लु। ए हजुरको यस्तो पातै पातै हालिदिनु दाइ।
आमा लिची त टाउकोमा लागेर होइन भाइ, ऊ पाते पाते होइन, यसरी यस्तो गर्न, यति यतिको चाहिँ टिप्दैन, यस्तरी यस्तो खालको ल। कुनै कुनै पात पनि राख्दै स्टाइल हुन्छ नि, दामी गरी। हाम्रो घरमा लिचीको बोट छ, अर्कोचोटि खान आउँदा सम्पर्क। ओइ जा पाइँदैन नटेको मैले भन्ने ठाउँमा ठिकै। टाइल फुट्यो भने तेरो फेरि मलाई बाउले मार्छ, काका बाउले।
फुटाएर
काका बाउले विदेशबाट भिडियो हेर्नु भएर मलाई फेरि चाँडै फक्क पार्नुहुन्छ त मेरो। रबिन होइन कतिकोसम्म पार्नु भने नि।
दादा बाउलाई पनि लिची दियो भने पुगिहाल्छ।
अब यसले घुस दिने कुरा गर्दैछ फेरि यार पुरा यार। यो त पक्का यो नेता हुने रहेछ यार यो त। रोहित पक्का नेता हुने रहेछ हौ यो त।
हजुर दादा, अहिले तपाईँले झन् पटन्डेको सुन्नै भएको छैन।
ओइ बिस्तारै झारै चेपाएँ मजाले।
प्रधान भाइ कता छ होला?
पल्टनले कता गयो, बाबुराम भट्टराई कता गयो, आज केपी शर्मा ओली कता गयो?
घरतिरै होला।
को बाबुराम भट्टराई दादा?
सब अब नाम तिमीहरूले त्यसो राख्यो मैले पनि राखिदिनु पऱ्यो नि त यार नाम। खाँदै गर है रबिन भाइ, खाँदै गर। मेरो भाइहरूलाई म मायासालाई दिन्छु कि भनेको चाहिँ तर मान्नु पऱ्यो। तर त हिजो किन सुति गइस है मायासालाई त्यति छिटो?
दाइ थकान हुन्छ नि दाइ, पहिल्यैको थकान मेटेको हिजो भनौँ न।
हो
अब 5 बजे उठेर सुत्नु पर्छ।
टोइलेटको थकान मेटी अरे, कहाँको थकान मेटी अरे? है रोहित, टोइलेटको थकान मेटी अरे त यसले त।
अनिन्दोले के दाइ
के भन्नु खोजेको? सन्देशले बुझिसक्यो, म हाँस्दैछ सन्देशमा आदर्शित।
के भन्नुभएको दादा?
टोइलेटको थकान मेटी अरे,
बिहानखेरि क्लास छ नि त दाइ।
कहिलेको?
टोइलेटको के टोइलेटको।
ए टोइलेटको थकान भन्नुभयो? म त कहिलेको भने जस्तो छु।
ओ सुनिन दादा, मैले त्यही भनेको, दाइले चाहिँ सुत्नु भएको के गोरु
मार यार, ठिक छ केही छैन।
मर्निङ क्लास छ नि त अहिले दाइ, बिदा भएको दिन म
ल
मैले त कहिलेको सुने, तपाईँले टोइलेटको सुन्नुभएछ। टोइलेटको
काले भाइ तिमीलाई छिटो कति
मैले त लट्ठी त रोइटाइसिएको छ।
दामी त। रबिन त्यो लट्ठिँदैन सन्देशलाई, तेरो पछाडि छ रबिन, हेर त।
ए मासाला टिपेको त झर्दै रहेछ त्यसरी हो, नझर्ने नि दादा।
हेलो भाइ, ए भाइ, ल भाइ
आमामा पड्काइ पठाएँ मैले टेकेर।
दादा
ओइ अलि अगाडि भन्न यार, बाइकको हाल्दै जाउँ पनि के हुँदैन। सन्देश भाइ ल टिपाइस, लु हेर तेरो कला अब, तेरो दुइटा भन्दा त अलिक धेर झार है, अलिक ठुल्ठुलो है।
हजुर
बुझली बात,
हाँसेको क्रममा त टायर चाहिँ अलिक जोगाइदियो है।
बुझली बात।
कस्तो
डर डर भयो, डर छ माथि न अलिक ऊ त्यो पल्लोपट्टि हाँगामा जा
माथि टुप्पीमा बसेर टिपेको मैले
है। हो ले असली माल ले, असली सोना है,
त्यो चाहिँ खोलामै लगाइदिउँ, खोलामै लगाइदिउँ त्यो चाहिँ त।
असली सोना है, असली सोना। टेकिने भइसक्यो यहाँनिर। बाफ्रे लिची त यस्तो घिउ छ कि घिउ लिची, सबभन्दा गाउँको मिठो लिची नै हो होइन त रबिन?
फलेको त
त्यसपालि सानो भयो भन्दैछ रोहितले, यो सानै पनि भएको क्या पहिले पहिले थाहा हुँदाखेरि नि। यो लिची त यस्तो डेन्जर हुन्छ त यो लिची त
खै त मैले अस्ति चाहिँ गएर खाएको थिएँ।
हो। खाना आज पनि खानु पाउँछस् क्या तैँले। ओइ रोहित, पोहोरभन्दा सानो भयो नि त लिची यसपालि
हजुर दादा। हजुर पहिला त कहाँ कत्रो कत्रो झुप्पा थियो अनि
हो। अनि दाना चाहिँ
पोहोरको साल त मैले मकै गोड्दै खाएको थिएँ नि त।
यसपालि धेरैको बिक्री पनि भइसक्यो अरे हाम्रो घरबाट। के गर्यो अहिले कसले?
मैले दादा झारे बसेर फेरि
तैँले अड्काउ, तैँले निकै झार्दा मात्रै अड्काउनु नसक्दो रहेछ तैँले।
कत्रो उखा
ल भन्ने मारा
सरी दादा।
अनुहारै सोतारिदिए मान्छेले। ल भाइले आउँछ अर्को दिन म खाने भनेर मैले नगरेको, नत्र म ठेकिदिइहाल्थेँ नि। यस्तो दामी छ कि यो लिची। ओइ भाइ, ओइ ओइ रोहित हेरेर पड्की खाँदै खाँदै गर्ने गर्न, खाँदै खाएको छैनस् के हौ साथी? खाँदै गर है साथी।
ओ कसले हो यो?
मेरो यहाँ आँखा सब सोधिसक्यो।
भाइ तिमीले त दानै
सधैँ नछर्न हौ यार, तेरो आइडिया छैन रहेछ हौ झार्ने, तँलाई आइडिया छैन तँसँग झार्ने। आन्टीले एक पोको बोकेर हिँड्नु खोइ ल त देखाउनु त। बाफ्रे बाफ्रे, ल आन्टी बधाई छ, बधाई छ, बधाई छ आन्टीलाई। भन्नु त हाम्रो ढुकुटी रित्यो कि छ अझै?
छ
ल ल ल, यहाँ प्याकिङ हुँदैछ यहाँ ट्याक्क। यो एउटा जाने हो पूर्व, यो जाने हो पश्चिम।
अनि हामी यहाँ लिचीको दर्शन गर्दैछौँ।
हामी सिधै
लिचीको मलामी भन्नु न, लिचीको मलामी कति छ लिची केटा?
हामी चाहिँ हो कि क्रियाक्रम हो, अहिले चाहिँ दर्शन गर्नु आउँछ, यो चाहिँ मलामी।
लिचीको मलामी।
दर्शन गरेर एकचोटि लोटेको बेला पनि चिरेको।
हो लिची
तिमीले त नि अर्को खोली पठाउँछ
थोरै लिची पनि डेन्जर देखिरहेको छ। रेडियोबाट लु लु हाल,
ल माकुरो हो।
ए मेरो त खोल्नै पो बाँकी छ।
नखोले पनि हाले जस्तो गर्नु, गोडामा जोडमा हाले जस्तो ल ल ल ल दामी छ ल।
म पो
अब त देख्यो कि दाइ?
थोरै खाएको नि माकुरो अस्ति त हामीले मासला
यहाँ आधी त रोहितले नै खाएको।
बाफ्रे
होइन होइन रोहित दाइले यति चाहिँ खाएको यति।
रोहितले खतरा हान्दो रहेछ। रोहितको हो कि रबिने पनि छ, रबिने पनि यहाँनिर भाग।
रबिनेको पनि हो।
यहाँ पनि छ रोहित दाइको भाग।
ए यति यसको यता यहाँ दुईजनाको या फेरि।
ए बाबा खाना केटा
रोहित
केटा बडाहरूमा केटाहरू छ खाना केटा केही हुँदैन होइन।
दाइ र अभिषेक दाइको यति, रोहित दाइ र रविन दाइको यति।
फेरि अब अरूले अब बिरे अङ्कलले मलाई टिकटकमै कमेन्ट गर्दैछ, भतिज खोइ त हामीलाई लिची भनेर बिरे अङ्कलले अस्ति।
ए अब यस्तो लिची दिएछ लास्ट रोप लाग्छ यार माको सब तर सन्तोक पाउनुपर्छ।